मापन हेर्ने हो भने यति धेरै समूहहरू, यति धेरै नेतृत्व गरिराख्नु भएको छ महिलाहरूले, होइन? समूहहरूको नेतृत्व गरिरहेछ, घर चलाउनु भएको छ, सहकारी चलाउनु भएको छ।
फेरि महिलाले नेतृत्व गरेको हामीले गाउँपालिकाहरू, नगरपालिका पनि हेर्छौँ, एकदम सक्षम प्रभावकारी काम छ क्या है।
एकदम राम्रो पनि छ, कस्तो सक्षम पनि, प्रभावकारी पनि, पारदर्शिता पनि, होइन?
छ।
त्यहाँ सुशासनको हिसाबले भ्रष्टाचारको नियन्त्रण, यो सबै कुरा चाहिँ महिलाले चलाएकोमा धेरै सक्षम देखिरहेको छु कि मैले स्थानीय, जस्तो हाम्रो वीरेन्द्र नगरपालिकाकै अब हेरौँ न, होइन? मनमाया ढकालको मेयरको ज्यूको नेतृत्व। त्यसैले म त्यस्तो एक्जाम्पलहरू जस्तो अब भरतपुरकै मेयरको अब रेणु दाहालजीको चाहिँ नेतृत्व हेरौँ न, होइन?
लम्कीकै हेरौँ।
लम्कीकै हेरौँ न। त्यसैले त्यस्तो महिला नेतृत्वहरू यति राम्रो गरिराख्नु भएको छ। हामी राजनीतिक दलहरूले चाहिँ उम्मेदवार नै दिनलाई चाहिँ हिचकिचाउनु भएन के त्यस्तोमा।
एकदम। जस्तो अब हजुरले कुरा उठाउनुभयो, अब यसरी हेर्दाखेरि संविधान र कानुनलाई छल्नको लागि महिलाको कोटामा चाहिँ महिलाहरू हुने नै भए, यदि यो पदमा महिला हुनैपर्छ भनेपछि हुन परिहाल्यो होइन, तर नेतृत्वमा चाहिँ महिलालाई अझै पनि अगाडि सारिन्न भन्ने यहाँको कुरा हो।
नेतृत्वमा नि अगाडि सारिँदैन। जस्तो अहिले भनौँ न, प्रत्यक्षमा महिलाहरू प्रत्यक्ष उम्मेदवार उठ्न सक्छ नि, प्रत्यक्षमा चाहिँ महिलाहरूले उठ्नै सक्दैन, जित्नै सक्दैन भन्ने एउटा धारणा सोच जुन चाहिँ राजनैतिक दलहरूले बनाउनु भएको छ नि, त्यो पनि एक प्रकारको बोली वचन त्यो हिंसा हो कि महिलाहरूप्रति हेर्ने दृष्टिकोण सोचको कुराले गर्दाखेरि पनि महिलाहरू पछाडि परिराख्नु भएको छ।
सक्छ।